कर्मी सभा पनि गर्नुभयो सौरेनीमा है सर?
कर्मी सभा पनि गरेँ, ब्याडमिन्टन पनि हेर्नु पाएँ, लोसार पनि मनाउनु पाएँ।
र यो सर्ट टाइमको ब्रेकमा तर्फबाट निम्ति हामी फेरि एउटा साङ्गीतिक
आज दिन रमाइलै बित्यो।
सर, मिरिकमा आगामी कार्यक्रमहरू के कस्तो हुन्छ सर?
अब मिरिकमा फेरि म 1 तारिक आउँछु र अब मिरिकमा दुईवटा समष्टिको मेरो सभा बाँकी छ, अनि त्यो कम्प्लिट गरिहाल्छु।
यात्रा गराउने कोसिस गर्नेछौँ र केही क्षणको निम्ति बहिनी शुभेच्छा बराइलीले आफ्नो प्रस्तुति लिएर यहाँ मैदानमा आइदिने हार्दिक अनुरोध
सर, आज सौरेनीको कर्मी सभाले के अनुभव भयो तपाईँलाई आगामी
अब हेर्नुहोस्, अब
गर्दछु।
विधानसभा चुनावको लागि?
हामी एउटा पार्टीको कार्यकर्ताहरूसँग भेटघाट हो, हाम्रो पार्टी कार्यकर्ता पोजिटिभ छ अनि पोजिटिभ वेले हिँड्यो भने सबै राम्रो हुन्छ।
र भोइस अफ नेपाल सिजन 7का कन्टेस्टेन्ट बहिनी शुभेच्छा बराइली आफ्नो प्रस्तुतिको निम्ति यहाँ मैदानमा आइदिने म अनुरोध गर्दछु।
अच्छा, यति बेला एकदमै अग्रिम युद्धभूमिमा अग्रिम श्रेणीमा तपाईँहरू हुनुहुन्छ होइन? धेरै अगाडिदेखि नै चुनावी तर्खर तपाईँहरूले सुरु गरिसक्नु भएको छ, कसरत सुरु गरिसक्नु भएको छ र यस्तोमा के साँच्चै कालेबुङ बाहेक अन्य दुईवटा विधानसभा क्षेत्रमा तपाईँहरूको जितलाई लिएर कति सुनिश्चित बन्न सक्ने अवस्था अहिले छ त?
तपाईँले एउटै क्वेसन हुन्छ, कालिम्पोङ बाइक भन्नु मतलब चाहिँ
कालेबुङमा त पहिले नै तपाईँहरूको एमएलए
ए उसो
तपाईँहरूको आफ्नो एमएलए छ नि त।
छँदैछ होइन? यो वर्ष
कालिम्पोङमा त हामी जित्छै जित्छ भन्नुभएको तपाईँहरूले। यहाँ अब कालिम्पोङमा जित्यो भने यहाँ पनि जित्छ हामी।
अच्छा सर, सम्भवतः अप्रेल महिनामा चुनाव हुँदैछ होइन? मोटामोटी तपाईँहरूको क्यान्डिडेटको घोषणा अनौपचारिक रूपमा भएछ, औपचारिक घोषणाको कहिले मिति राख्नु भएको छ?
अब समय आएपछि अब पार्टीले कति बेला गर्नुपर्छ, म एक्लैको डिसिजन हुँदैन, हाम्रो अब सेन्ट्रल कमिटी मिटिङहरू बसेर त्यहाँबाट तय गर्छौँ हामी।
अझ पार्टीले के कस्ता मुद्दाहरूमाथि विशेष ध्यान दिन्छ त? किनभने तपाईँले सदैव विकासको वकालत गरिराख्नु।
अब स्टेट इलेक्सन हो, स्टेट इलेक्सन हो, स्टेट इलेक्सनमा एसेम्ब्लीमा गएर हाउसमा पारित गर्ने चिजहरू हो।
यहाँ चाहिँ।
अन्त पहाडको विकासकै कुरा आउँछ, हामी विकासकै मुद्दामा लड्छौँ।